चितवन जिल्लाका अध्यक्षज्यू, अतिथिज्यूहरू र 81,000 होटल व्यवसायीहरूको प्रतिनिधित्व गर्दै 62 जिल्लाबाट, देशैभरिका 62 जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पर्यटन व्यवसायी, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा सर्वप्रथम म आजको यो कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको प्रमुखको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई म एकदमै आतिथ्यताका साथ स्वागत पनि गर्न चाहन्छु। यति ठुलो कार्यक्रम होटल व्यवसायी महासङ्घको एउटा राष्ट्रिय कार्यक्रम, राष्ट्रिय महाधिवेशन चितवन जिल्ला यो भरतपुर महानगरपालिका भरतपुर यो सुन्दर नगरीमा आयोजना गर्नुभएकोमा म हृदयदेखि नै आभार पनि व्यक्त गर्न चाहन्छु। यो सुन्दर नगरीमा यहाँहरूको बसाइ एकदमै सुखमय होस्, सुखद होस् र यहाँहरूको यो महाधिवेशन भव्यतापूर्वक सम्पन्न होस् भन्ने पनि म कामना गर्दछु र यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र आज यो कार्यक्रम यहाँ धेरै मभन्दा पूर्ववक्ता अतिथिज्यूहरूले यहाँ विषयवस्तुहरू पनि राख्नुभएको छ र यो महाधिवेशन हुँदैछ, नयाँ नेतृत्व चयनको प्रक्रियामा पनि तपाईँहरू जाँदै हुनुहुन्छ। पक्कै पनि यो महाधिवेशनबाट नयाँ नेतृत्व, एउटा सक्षम नेतृत्व गर्नेछ, कार्य समिति चयन गर्नेछ। उहाँहरू अब बन्ने नेतृत्व लगायत सम्पूर्ण कार्य समितिलाई पनि कार्यक्रमको प्रमुख अतिथि र गर्दाखेरि पनि आज भरतपुर महानगरपालिकामा होटल व्यवसाय हिजोभन्दा आज धेरै नै एउटा गुणात्मक ढङ्गले बढेर गएको छ। आकर्षणको केन्द्र एउटा पर्यटन व्यवसाय, होटल व्यवसाय सबैको पनि एउटा व्यवसायमा एउटा रोजाइको एउटा बाटो बनेको छ। भरतपुरमा लगभग नयाँ नयाँ होटलहरू होइन, 5 स्टार लेभलका, स्टार लेभलका होटलहरू, एकदमै एउटा सुविधा सम्पन्न होटलहरू खुल्ने क्रमहरू निरन्तर जारी छ। नारायणी नदी, राप्ती नदी, नदीको तटीय क्षेत्रमा होटलहरू, रिसोर्टहरू खुलिराखेका छन् र यसरी हेर्दाखेरि त्यहाँ अब पर्यटन प्रवर्धनका हिसाबले मात्रै होइन कि रोजगारीको हिसाबले पनि थुप्रैको सङ्ख्यामा नेपाली अब नागरिकहरू, युवाहरूलाई, सबैलाई पनि एउटा रोजगारी प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण भूमिका पनि यो सेक्टरले खेलेको छ। यसर्थ म यहाँहरूलाई पनि विशेष गरेर स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। व्यवसायलाई कसरी अलिकति दिगो र भरपर्दो बनाउने, कसरी अगाडि बढाउन सकिन्छ, स्थानीय सरकारको तर्फबाट के गर्न सकिन्छ भन्ने कुरामा हामीले राम्रो एउटा समन्वय र सहकार्य गर्दै अगाडि बढेका छौँ। आउने दिनमा पनि अब महानगरपालिका स्थानीय सरकारको तर्फबाट के गर्नुपर्छ त्यसका लागि हामी तयार छौँ। आज यहाँनिर प्रतिवेदन पनि प्रस्तुत भयो। तपाईँहरूको अब समग्र होटल व्यवसाय महासङ्घको अहिलेको अवस्था र आगामी कार्ययोजनाका बारेमा तपाईँले प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको छ र अहिलेसम्मको अवस्थाको बारेमा पनि जानकारी गराउनु भयो। आगामी कार्ययोजनाको बारेमा पनि तपाईँहरूका आफ्ना प्रतिबद्धताहरू छन्। केन्द्रीय लेभलका गर्नुपर्ने कामका सन्दर्भमा यहाँले जे अपेक्षा राख्नुभएको छ त्यसमा एकदमै म खरो उत्रनेछु, तपाईँहरूको साथमा हुनेछु। म आफूले गर्नुपर्ने समन्वय र सहकार्य तपाईँहरूको साथमा रहेर केन्द्रीय तहमा कहाँ कहाँ के के घचघचाउनु पर्नेछ त्यसका लागि तयार छु। तर स्थानीय सरकारमा जो म आफै छु नेतृत्व प्रमुख महानगरपालिकाको, यो ठाउँमा चाहिँ गर्न सक्ने सम्मको सहकार्य, समन्वय, सहयोग हरेक काममा तपाईँहरूको साथमा रहनेछु र महानगरपालिका तपाईँहरूको साथमा रहनेछ भन्ने मैले विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। भरतपुरमा अघि धेरै विषयवस्तुहरू हाम्रो भरतपुर महानगरपालिकाको पर्यटन विज्ञ भनेर हामीले उहाँलाई सल्लाहकारको रूपमा राखेका छौँ। एउटा विज्ञको रूपमा विगत 5 वर्षमा भरतपुरमा धेरै कामहरू हामीले गरेका छौँ पर्यटनको क्षेत्रमा र महानगरपालिकाका गन्तव्यका कुराहरू, महानगरपालिकाका पर्यटन प्रमोसन गर्ने कुराहरू र अब आगामी महानगरपालिकाको पर्यटनलाई अझ एउटा दिगो ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले नयाँ नीति कार्यक्रमहरू तय गर्ने सन्दर्भमा पनि हामीले सहकार्य गरेका।